रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1000 नाग्यो। आज एकै दिन 156 जनामा संक्रमण पुष्टि, 51 जिल्लामा संक्रमण भेटियो। आर्थिक वर्ष 2077-78 का लागि सरकारले आज आयव्ययको अनुमानित विवरण सार्वजनिक गर्दै कृषि र प्रविधि बाहेक नयाँ कार्यक्रम नल्याउने सरकारको तयारी। संघीय संसदका संयुक्त बैठक अपराह्न 4 बजे बस्दै। हङकङमा हुने जुनसुकै अपराधमा बेजिङले हस्तक्षेप गर्न सक्ने गरी चिनिया कम्युनिस्ट पार्टीद्वारा सुरक्षा सम्बन्धी विधेयक पारित। र 13औं दक्षिण एसियाली खेलकुदमा कुनै नेपाली खेलाडी डोपिङमा नपरेको राखेपको भनाई। दोस्रो चरणको रिपोर्ट आएपछि मात्रै पाकिस्तानी खेलाडी विरुद्धको कारवाही अघि बढाइने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। आज एकै दिन 156 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 1042 पुगेको हो। यो संख्या एकै दिन संक्रमित हुनेको हालसम्मकै उच्च हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमित मध्ये 187 जना डिस्चार्ज भएका छन्। आज सोलुखुम्बु र दोलखामा संक्रमण देखिएसँगै संक्रमित जिल्लाको संख्या पनि 51 पुगेको छ। स्वास्थ्य मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाका कारण 5 जनाको मृत्यु भएको जानकारी दिनुभयो। आज सबैभन्दा बढी धनुषामा 29 जनामा संक्रमण पुष्टि भएको छ। झापामा 25, रौतहटमा 20, महोत्तरीमा 17, सप्तरीमा 14, सुर्खेतमा 13, दैलेखमा 8, सर्लाहीमा 7, सिराहामा 6, स्याङ्जा र बर्दियामा समान 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलाली र दोलखामा समान 2 तथा सोलुखुम्बु, बझाङ, मकवानपुर, बाँके, दार्चुला र नवलपरासीमा एक एक जनामा संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। प्रदेशगत रूपमा सबैभन्दा बढी प्रदेश 2 मा 415 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 5 मा 369, प्रदेश 1 मा 129, कर्णाली प्रदेशमा 47, बागमती प्रदेशमा 44, सुदूरपश्चिम प्रदेशमा 21 र गण्डकी प्रदेशमा 17 जना संक्रमित भएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। संक्रमित मध्ये 940 पुरुष र 102 जना महिला रहेको मन्त्रालयले जनाएको छ।
ललितपुरको किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा उपचारका क्रममा हिजो मृत्यु भएका कोरोना संक्रमित व्यक्तिको पशुपति क्षेत्र स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिने भएको छ। स्वास्थ्य मन्त्रालयले आज मात्र उनको मृत्यु कोरोना संक्रमणबाट भएको पुष्टि गरेको थियो। ललितपुर महानगरपालिका 22 बुङमतीका 56 वर्षीय ती व्यक्तिको शव व्यवस्थापनको जिम्मा नेपाली सेनाको समन्वयमा गर्ने निर्णय पनि भएको छ। साथै मृतकसँग सम्पर्कमा आएका आफन्त, चिकित्सक, परिवार र टोल बस्तीमा ट्रेसिङ, ट्रेकिङ र टेस्टिङ गर्ने गरी निर्णय भएको ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनुभयो। उहाँका अनुसार यसका लागि स्थानीय तहसँग समन्वय गर्न स्वास्थ्य कार्यालय प्रमुखलाई जिम्मेवारी दिएको छ। उपचारमा संलग्न स्वास्थ्य कर्मीलाई अनिवार्य क्वारेन्टिनमा पठाइएको जानकारी दिँदै भूषालले आफन्तलाई सेल्फ क्वारेन्टाइनमा बस्न आग्रह गरिएको उल्लेख गर्नुभयो।
नेपालमा गणतन्त्र स्थापना भएको 12 वर्ष पूरा भएको छ। नेपाली कंग्रेस, तत्कालीन नेकपा एमाले र सशस्त्र द्वन्द्वमा रहेको माओवादीले संयुक्त रूपमा गरेको 2062-63 को दोस्रो जनआन्दोलनले 250 वर्ष लामो राज संस्था अन्त्य गर्दै गणतन्त्र स्थापनाका लागि आधार तयार पारेको थियो। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्र स्थापनाको यतिका समय भइसक्दा समेत जनअपेक्षा भने अधिकांश पूरा हुन सकेका छैनन्। नागरिकले परिवर्तनको अनुभूति समेत गर्न पाएका छैनन्। दोस्रो जनआन्दोलनपछि मुलुकमा 11वटा सरकार गठन भएका छन्। राज्य र राजनैतिक दलको संरचना समावेशी हुन सकेको छैन। राजतन्त्र फालेर गणतन्त्र स्थापना भए पनि राष्ट्रिय राजनीतिमा राजाहरूको उपस्थिति कम नभएको भन्दै सर्वसाधारण भने चिन्ता व्यक्त गरिरहेका छन्। भ्रष्टाचार, अनियमितता, आफ्ना र नजिककालाई काखी च्याप्ने प्रवृत्ति यो बीचमा खुबै मौलाएको पाइन्छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले उपलब्ध प्राकृतिक सम्पदाको दिगो उपयोग गर्दै सामाजिक, आर्थिक र सांस्कृतिक रूपले सभ्य र समुन्नत समाज निर्माणका लागि एकजुट हुन प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। पुर्खाहरूको स्वाभिमान, वीरता र आदर्शबाट अनुप्रेरित भई राष्ट्रको सर्वाङ्गीण विकासमा अग्रसर हुन अपील गर्दै उहाँले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली र सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्ने अभियानमा आफ्नो क्षेत्रबाट योगदान पुर्याउन सम्पूर्ण राजनैतिक दलहरू र जनतामा आह्वान गर्नुभएको छ। दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभई नयाँ सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति भएको उल्लेख गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा लगायतले पनि गणतन्त्र दिवसको अवसरमा शुभकामना दिनुभएको छ।
सरकारले आर्थिक वर्ष 2077-78 को वार्षिक आय व्ययको अनुमानित विवरण आज सार्वजनिक गर्दैछ। राष्ट्रिय योजना आयोगले दिएको 17.5 खर्बको सिलिङभित्र रहेर अर्थ मन्त्रालयले आज आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्न लागेको हो। त्यसका लागि संघीय संसदको संयुक्त बैठक अपराह्न 4 बजेका लागि बोलाइएको छ। विश्वव्यापी बनेको कोरोना भाइरस संक्रमणका कारण केही क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने दबाव परेको छ। सरकारले यो पटक कोरोना संक्रमणले पारेको बहुपक्षीय असर न्यूनीकरणका लागि बजेट केन्द्रित गर्दैछ। न्यूनतम आर्थिक क्रियाकलाप सञ्चालन र कोरोना महामारीको असरबाट बच्न बजेट केन्द्रित हुने यसअघि नै अर्थमन्त्री युवराज खतिवड़ाले सदनमा जानकारी दिइसक्नु भएको छ। तर संक्रमणको असर अनिश्चित रहेको र त्यसले राजस्व संकलनमा प्रभाव पार्ने भएकाले अर्थ मन्त्रालयलाई यो पटक बजेटको स्रोत जुटाउने मुस्किल देखिन्छ। सीमित स्रोतका बीच आउने बजेट स्वास्थ्य, पूर्वाधार, रोजगारी सृजना, कृषि र प्रविधिका क्षेत्रमा केही नयाँ कार्यक्रमसहित सार्वजनिक हुने जानकारहरूको अनुमान छ। सदनमा आज प्रस्तुत हुने बजेटमाथि आइतबारबाट सैद्धान्तिक छलफल प्रारम्भ गर्ने कार्यसूची संघीय संसद सचिवालयले तय गरेको छ। प्रक्रिया छुट्याएर छिटै बजेट पारित गर्ने तयारी सचिवालयको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पर्सि शनिबार दिउँसो 1 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावका विषयमा पार्टीगत निर्णय लिन बैठक बोलाइएको कंग्रेसले जनाएको छ। हिजोको बैठकमा कार्यसूचीमा राखेर पनि संशोधन प्रस्ताव अन्तिम समयमा कार्यसूचीबाट हटाइएको थियो। सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत समेटेर नयाँ नक्सा जारी गरेपछि सोही अनुसार निशान चिन्ह परिवर्तनका लागि संसदमा संशोधन दर्ता गराएको थियो। कंग्रेसले संस्थागत निर्णय लिन नसक्दा संशोधन प्रस्तावको प्रक्रिया अघि बढ्न सकेको छैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा सभापति शेरबहादुर देउवाले राष्ट्रियताको सवालमा कंग्रेसले कुनै सम्झौता नगर्ने बताउनु भएको थियो। संविधान संशोधनका विषयमा जनता समाजवादी पार्टीले भने प्याकेज सहमतिको माग गर्दै आएको छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले वैदेशिक रोजगारमा रहेका प्रदेशभरिका 10 लाख युवा कोरोना भाइरसको महामारीपछि घर फर्कने भएकाले उनीहरूको व्यवस्थापनका लागि संघीय सरकारसँग विशेष आर्थिक प्याकेजको माग गर्नुभएको छ। प्रदेश युवा रोजगार कार्यक्रम र कृषिमा विशेष उत्पादन अभियानका लागि आर्थिक प्याकेज उपलब्ध गराउन आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मुख्यमन्त्री राउतले पत्र लेख्नु भएको छ। पत्रमा प्रदेशका जनताको जीविकोपार्जनको माध्यम कृषि र कृषि भूमिको उपलब्धता हेरेर युवा रोजगार कार्यक्रम र उत्पादन अभियानका लागि विशेष आर्थिक प्याकेज उपलब्ध गराउन आग्रह गरिएको छ। पत्रमा प्रदेश सरकारले मात्रै खाद्यान्न सहितको राहत उपलब्ध गराउन चुनौतीपूर्ण रहेकाले संघीय सरकारबाट ठोस कार्यक्रम ल्याउन आग्रह गरिएको छ। भीटीएम लगायतका स्वास्थ्य सामग्रीको नियमित आपूर्ति नहुँदा कोरोना भाइरसको परीक्षण अपेक्षित गर्न नसकिएको पत्रमा उल्लेख गरिएको छ। परीक्षणको संख्या बढाएर क्वारेन्टिनमा रहेका नागरिकको व्यवस्थापन गर्नुपर्ने अवस्था रहेकाले संघीय सरकारसँग दक्ष जनशक्ति र भीटीएम लगायतका उपकरण तथा स्वास्थ्य सामग्री तत्काल उपलब्ध गराइदिन मुख्यमन्त्री राउतको आग्रह छ। प्रधानमन्त्री ओलीलाई कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेश सरकारले गरेको कामबारे समेत अवगत गराइएको छ। प्रदेशका 8वटै जिल्ला भारततर्फको खुला सीमासँग जोडिएकाले भारतमा रोजगारीमा रहेका नेपालीलाई व्यवस्थित रूपमा फर्काउने वातावरण बनाउन समेत पत्रमा आग्रह गरिएको छ। कोभिड-19बाट प्रदेश 2 का सबै 8वटा जिल्ला प्रभावित बनेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ख्यातिप्राप्त गीतकार रत्न शमशेर थापाको निधन भएको छ। आज बिहान 11:30 बजे थापाथली स्थित नर्भिक अस्पतालमा उहाँको निधन भएको अस्पतालले जनाएको छ। थापाका साडु भाइ शिव आचार्यका अनुसार 82 वर्षीय थापालाई श्वास फेर्न अप्ठ्यारो भएपछि हिजो अस्पताल भर्ना गरिएको थियो। नसा च्यापिएपछि गत वर्षको माघ 28 गते महाराजगंज स्थित शिक्षण अस्पतालमा उहाँको अपरेसन गरिएको थियो। त्यसयता उहाँ घरमै आराम गरिरहनु भएको थियो। थापाका छोरा रूपेन्द्र शमशेरका अनुसार उहाँलाई नर्भिकको आइसोलेसनमा राखिएको थियो। उहाँको स्वाब संकलन गरेर कोरोना परीक्षणका लागि पठाइएको छ। यसको नतिजा नआइन्जेल उहाँको शव अस्पतालमै राखिने रूपेन्द्रले बताउनुभयो। थापाद्वारा रचित जागलमक चम्क हे, एकान्छा ठट्टैमा यो वैसे जान लाग्यो, घुम्तीमा नआऊ है, उकाली ओह्राली गर्दै लगायत दर्जनौं दर्जनौं गीत लोकप्रिय छन्। नारायण गोपालले गाएका सुरुवाती गीतहरू पनि थापाले नै लेखेका थिए। थापाका श्रीमती र दुई छोरा छन्।
प्रादेशिक सरकारले प्रदेशसभामा हिजो प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि आजबाट छलफल सुरु भएको छ। संवैधानिक व्यवस्था अनुसार आउँदो आर्थिक वर्षको पूर्ण बजेट असार 1 गते प्रदेशसभामा प्रस्तुत गर्नुपर्नेछ। सरकारले बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरी त्यसमाथि छलफल सुरु गराएको हो।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती घटनाका थप 6 आरोपितलाई प्रहरीले आज बिहान पक्राउ गरेको छ। स्थानीय इन्द्रबहादुर मल्ल, दिपेन्द्र चन्द, तिलक चन्द, हर्कबहादुर मल्ल, लिपेन्द्र मल्ल र विनोद मल्ललाई पक्राउ गरिएको प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताउनुभयो। यसअघि सो घटनामा संलग्न भनिएका वडा अध्यक्ष डम्बर बहादुर मल्ल, वीरबहादुर मल्ल, प्रकाशी मल्ल सहित 12 जना पक्राउ परिसकेका छन्। पीडित परिवारले 20 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिएका छन्, जसमध्ये 2 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसैबीच रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती घटनामा परेर मृत्यु हुनेहरूको संख्या 5 पुगेको छ। आज दिउँसो भेरी नगरपालिका 4 का 18 वर्षीय सञ्जु विकको शव जाजरकोटको छेडा गाडा नगरपालिका 13मा पर्ने भिर तीरमा फेला परेसँगै सो घटनामा ज्यान गुमाउनेको संख्या 5 पुगेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपरीक्षक किशोर कुमार श्रेष्ठले जानकारी दिनुभयो। भागी विवाहका लागि भन्दै गत शनिबार मल्ल थर्की युवतीलाई लिन सोती पुगेका भेरी 4 का 21 वर्षीय नवराज विक सहितको समूहमाथि आक्रमण हुँदा मृत्यु भएका नवराज सहित गणेश बुढा मगर, लोकेन्द्र सुनार र टीकाराम नेपालीको शव भेरी नदीमा यसअघि नै फेला परेको थियो। बेपत्ता रहेका अर्का 17 वर्षीय युवक गोविन्द शाहीको खोजी कार्य तीव्र पारिएको जाजरकोट र रुकुम पश्चिम प्रहरीले बताएको छ।
मोरङ र सुनसरीका दुई स्थानीय तहबीच उत्पन्न सीमा विवादले विकास निर्माणका काम प्रभावित भएका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका र सुनसरीको इटरी उपमहानगरपालिका बीच सुरु सीमा विवाद उत्कर्षमा पुगेपछि सीमा क्षेत्रको विकास निर्माण प्रभावित बनेको हो। थप विवरणसहित सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट।
सुनसरीसँगको सिमाना छुट्याउने बुढी खोलाको मोरङ सुन्दर हरिचातर्फ दाह संस्कार स्थल बनाउने कार्यलाई इटरी उपमहानगरपालिकाले अवरोध गरेपछि विवाद सुरु भएको थियो। नगर प्रहरी नै लगाएर इटरीले गरेको अवरोधप्रति सुन्दर हरिचाका जनप्रतिनिधिले आपत्ति जनाएका छन्। सुन्दर हरिचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकाल।
नगर प्रहरी लगाएर त्यहाँ काम गर्ने मजदुरहरूलाई तितर बितर गर्ने, तर्साउने, धम्क्याउने जुन काम भयो, यसमा सुन्दर हरैचाको आपत्ति छ। त्यहाँ विकास निर्माण हामी गरेरै छोड्छौँ। त्यसका निम्ति आवश्यक समन्वय पहल फेरि पनि गर्नु पर्यो भने हामी लचक पनि छौँ। तर कसैको दादागिरी अथवा धाक धम्की अथवा त्रासको बीचमा सुन्दर हरैचा नगरपालिकाले आफ्ना पूर्वाधारका योजनाहरू रोक्दैन।
जल उत्पन्न प्रकोप व्यवस्थापनको 70 लाख रुपियाँको लागतमा पूर्व पश्चिम राजमार्गको दक्षिणतर्फ तटबन्ध निर्माणको काम अघि बढाइएको थियो। सुन्दर हरैचाको क्षेत्रतर्फ अहिले तटबन्ध गरिएकाले यो विवाद इटरीले गर्नुको औचित्य नभएको सुन्दर हरैचा नगरपालिकावासीको भनाइ छ। स्थानीय गणेश प्रसाद गुरागाई।
मिचेको छ भने सुनसरीबाट मिचेको छ, हाम्रोतिरबाट मिचेको छैन। हामी फर्स्ट पिलरमा हामीले काम गर्न सुरुवात गरेका छौँ। उनीहरूले चाहिँ 6वटा पिलर मध्ये 3वटा पिलरमा निर्माण गरेका छन्। हामीले कसरी मिचेको हुन्छ? अर्काको भूलमा आएर, अर्काको क्षेत्रमा आएर यो मेरो क्षेत्र हो भन्नलाई अलिकति नैतिकता छ कि छैन उहाँहरूसँग?
इटरी उपमहानगरले भने सहकार्यको खिल्ली उडाउँदै सुन्दर हरिचाले सीमा क्षेत्रमा एकतर्फी रूपमा काम अघि बढाएको आरोप लगाएको छ। सीमा क्षेत्रमा एकतर्फी काम सुरु भएपछि नगर प्रहरी लगाउन बाध्य भएको इटरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमको भनाइ छ।
हामीले थाहा पाउने बित्तिकै पत्राचार गऱ्यौँ। मेयर साहबले नै चिठी लेख्नु भएको छ एक वर्ष अगाडि, उहाँहरूले व्यवस्था गर्नुभयो र फेरि अहिले लकडाउनको मौका छोपेर काम गर्नुभयो। हामीले आपसी समझदारी कायम नगरिकन यो काम नगर्नुहोस्, अहिलेलाई काम रोक्नुहोस्, हामी बसेर छलफल गर्न जरुरी छ। यदि सबै कुरा कानुन सम्मत छ, पुल जोखिममा हुँदैन, सडक जोखिममा हुँदैन भने मात्रै यो काम अगाडि बढाउन मिल्छ। खोलाको बहावलाई यसले रोक्दैन। सबै चिज उहाँहरूको इस्टिमेट कतिको छ, कुन खालको बनाउँछ, सबै कुरा हेरेर मात्रै काम अगाडि बढाउन सकिन्छ। पहिले हामी बसेर तपाईँहरूको इस्टिमेट, डिजाइन सबै चिज हेर्नुपर्छ, कानुन सम्मत छ छैन सबै चिज हेरेर मात्रै अगाडि बढाउनुपर्छ भनेर हामी रोक्न गएको हो।
मोरङ र सुनसरीलाई छुट्याएर बग्ने बुढी खोलाले वर्षामा वर्षेनी दुवै जिल्लामा ताण्डव मचाउने गरेको छ। तर तटबन्ध बनाएर खोला नियन्त्रणका लागि सहकार्य गर्नुपर्नेमा दुई पालिकाबीच पछिल्लो सीमा विवाद उदेक लाग्दो छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको कम्युनिस्ट पार्टीको वार्षिक बैठकले हङकङमा समेत लागू हुने सुरक्षा सम्बन्धी विधेयक पारित गरेको छ। नयाँ कानून अनुसार अब हङकङमा हुने जुनसुकै अपराधमा पनि बेइजिङले हस्तक्षेप गर्न पाउनेछ। कानून पारित भएसँगै हङकङको स्वशासनको विशेष अधिकार समेत गुमेको विश्लेषण गरिएको छ। कानून पारित भएसँगै हङकङमा बेइजिङ विरोधी आन्दोलन चर्किएको छ। हङकङको विधानसभाले फरक कानून अगाडि बढाइरहँदा बेइजिङले सो कानून पारित गरेको हो। चीनको भूभाग भए पनि लोकतान्त्रिक कानूनी व्यवस्था रहेको हङकङले आफ्नो विशेष अधिकार गुमाएको हो, जसको विरोधमा हङकङमा लोकतन्त्र पक्षधरले चर्को विरोध गरिरहेका छन्।
संयुक्त राष्ट्रसंघले ल्याटिन अमेरिकामा कोरोना भाइरस महामारीका कारण 1 करोड 40 लाख मानिस भोकमरीको शिकार हुने उल्लेख गरेको छ। महामारीका कारण बेरोजगारी सहित अर्थतन्त्रमा आएको सुस्तताका कारण पनि भोकमरी बढ्ने प्रक्षेपण संयुक्त राष्ट्रसंघको छ। हाइटीमा मात्रै 16 लाख मानिस भोकमरीको शिकार हुने अल जजिराले उल्लेख गरेको छ। यसैबीच युरोपियन युनियनले मलेरिया विरुद्धको औषधि हाइड्रोक्लोरोक्विनमा प्रतिबन्ध लगाएको छ। अमेरिकाका राष्ट्रपतिले आफैले प्रयोग गर्ने गरेको बताएको औषधि ईयूले प्रतिबन्ध लगाएको हो। उता चीनले हवाई उडान फ्रान्स, जर्मनी, इटली, जापान, सिंगापुरसँगको प्रतिबन्ध हटाएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद सागमा कुनै नेपाली खेलाडी डोपिङमा नपरेको जनाएको छ। सागमा पाकिस्तानी खेलाडीले प्रतिबन्धित औषधि सेवन गरेको घटना सार्वजनिक भइरहेका बेला राखेपले भने कुनै पनि नेपाली खेलाडी डोपिङमा असफल नभएको स्पष्ट पारेको हो। राखेप सदस्य सचिव रमेश कुमार सिलवालले कुनै पनि नेपाली खेलाडी डोपिङमा नपरेको स्पष्ट पार्नुभयो। 13औं दक्षिण एसियाली खेलकुद सागको डोपिङ रिपोर्ट आयोजक नेपालले सार्वजनिक नगरे पनि पाकिस्तानी एथलेट फेडरेशनका एक अधिकारीले आफ्ना 3 खेलाडी डोपिङ प्रकरणमा असफल भएको जानकारी गराएका थिए। सिलवालले आफूहरूलाई यो विषयको प्रतिवेदन प्राप्त भए पनि दोस्रो पटकको परीक्षण नगरी सार्वजनिक गर्न नमिल्ने उल्लेख गर्नुभयो। अन्य मुलुकका खेलाडीको पनि परीक्षण रिपोर्ट प्राप्त भइसकेको सिलवालको दावी छ। साको एथलेटिक्सतर्फ 2 स्वर्ण र 1 काँस्य जितेका पाकिस्तानी खेलाडी डोपिङ प्रकरणमा असफल भएको पाकिस्तानी एथलेट संघका एक अधिकारीले खुलासा गरेका थिए। उनीहरूलाई अन्तर्राष्ट्रिय एन्टी डोपिङ एजेन्सी वाडाको नियमअनुसार कारवाहीको प्रक्रिया अघि बढाइने तयारी भइरहेको छ। दोस्रो चरणको रिपोर्ट पनि असफल भए मात्र उनीहरूको पदक फिर्ता तथा अन्य कारवाहीको प्रक्रिया अघि बढ्नेछ।
जाँदा जाँदै प्रमुख प्रसंगहरू फेरि एकपटक। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1042 पुग्यो। एकै दिन आज 156 जनामा संक्रमण पुष्टि, 51 जिल्लामा संक्रमण भेटियो। आर्थिक वर्ष 2077-78 का लागि सरकारले आज आयव्ययको अनुमानित विवरण सार्वजनिक गर्दै संघीय संसदको संयुक्त बैठक अपराह्न 4 बजे बस्दै। हङकङमा हुने जुनसुकै अपराधमा बेइजिङले हस्तक्षेप गर्न सक्ने गरी चिनिया कम्युनिस्ट पार्टीद्वारा सुरक्षा सम्बन्धी विधेयक पारित। र 13औं दक्षिण एसियाली खेलकुदमा कुनै नेपाली खेलाडी डोपिङमा नपरेको राखेपको स्पष्टोक्ति। दोस्रो चरणको रिपोर्ट आएपछि मात्रै पाकिस्तानी खेलाडी विरुद्धको कारवाही अघि बढाइने। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।